यो हरियो फर्सी चाहिँ म तरकारी किन्न जाँदा देखिरहेको हुन्छु क्या, अनि यसलाई चाहिँ म मिठो गरी बनाउँछु भनेर कराईमा बनाएर खाएको, यति मिठो भयो नि। यसरी बनाउनु भयो भने चाहिँ फर्सी नमन पर्नेलाई पनि मिठो लाग्छ कि। यो हरियो फर्सीको चाहिँ म यसरी बोक्रा निकाल्छु, तर ननिकाल्नेहरू पनि हुनुहुन्छ। अनि यसलाई काटिसकेपछि यसरी यसको भित्रको यस्तो गुदी पनि निकालिदिन्छु म चाहिँ। अनि त्यसपछि यसलाई यसरी काटिदिन्छु। अनि कराईमा चाहिँ तोरीको तेल थोरै तताएँ, थोरै मेथी फुराएँ, अनि रातो खुर्सानी पनि फुराइसकेपछि यसमा फर्सी अनि आलु पनि एड गरिदिएँ। यति मिठो हुन्छ नि आलु एड गर्दा। अनि यसलाई चाहिँ मिडियम हिटमा एकैछिन फ्राई गरिदिने अनि छोपिदिएँ मैले चाहिँ। अनि यो हल्का पानी ड्राई आउट भइसकेपछि मसलाहरू एड गर्ने, खुर्सानीको धुलो, जिराको धुलो, स्वादअनुसार नुन, अनि त्यसै गरी थोरै बेसार अनि अदुवा र लसुनको पेस्ट चाहिँ एक चम्चा र थोरै एड गरिदिने अनि चलाइदिने यसलाई। अनि त्यसपछि यसमा अझै मिठो फ्लेभर आओस् भनेर थोरै मिट मसला पनि एड गरिदिन्छु। यसलाई एकैछिन मसलासँग पकाएपछि अब थोरै मात्रै पानी हाल्ने, आधी ग्लास जति पानी एड गरिदिने अनि धनियाँ हालेर छोपिदिने यसलाई। अनि यसलाई चाहिँ सानो आगोमा 15-20 मिनट छोपेर छोडिदिने। अनि खोलिसकेपछि त यो मजाले गलिसकेको हुन्छ। प्रेसरमा बनाउने भन्दा यसरी कराईमा बनाउने चाहिँ असाध्यै नै मिठो हुन्छ कि। मैले चाहिँ टन्नै खाना खाएँ। यो इजी एन्ड क्विक रेसिपी तपाईँहरूले पनि ट्राई गर्नु त, तपाईँहरूले पनि फर्सीको तरकारी चाहिँ बनाइराख्नुहुन्छ।